ठ्याक्कै हामी मच्छिन्द्र बहाल पनि आइपुगेको छौँ। यो अघिको देखेको मन्दिरै रहेछ होइन, कता कताबाट यहीँ पनि आइपुगेको छौँ हामी। अनि यो चाहिँ अघि हामीले भन्यौँ है, 6 महिना उता बुकमटीमा बस्छ अनि 6 महिना यता। बुकमतीमा चाहिँ कस्तो भने अस्ति हामीले इन्टरभ्यूमा पनि सुनेको थियौँ होइन, यो कृषि अब पानी पर्ने सिजन, खेती गर्ने सिजन भयो नि त, अनि यो बेला चाहिँ उता गएर बस्छ अनि कामसाम सबै सकाएर होइन पछि 6 महिनापछि चाहिँ घुम्न आउँछ अरे क्या यता। अनि यो चाहिँ ठ्याक्कै पश्चिम गेट भयो, के अरे पूर्व गेट भयो, यो चाँदीको गेट भनेर भनिँदो रहेछ है। चाँदी चाहिँ हो कि होइन थाहा छैन। अनि यहाँ अब यो ढोका खोलिँदो रहेछ 6 महिना बस्ने ठाउँ चाहिँ। र हामी मच्छिन्द्र बहालको एक राउन्ड पनि परिसर चाहिँ गराउँछौँ। आउने छिर्ने गेट चाहिँ यो जेन जेट रे। अनि यहाँ पार्क पनि रहेछ, तर हामी आइपुगेको गेट चाहिँ ढोका चाहिँ यो हो क्या, यताको यो ढोका आएको हो क्या। त्यही भएर अघि अर्को भिडियोमा पनि थियो, यो यल मार्गकोमा देखाएको थियौँ यो ठाउँको है। यहाँ चाहिँ यस्तो रहेछ ठाउँ चाहिँ। जस यस्तो खुल्ला ठाउँ अब नयाँ नयाँ बस्तीमा भेट्न पाइँदैन नि त, पुरानो बस्तीमा मात्र हो यसरी। त्यही भएर पहिलाको जेनेरेसनले सिस्टमेटिक बसाइ कस्तो गरेको छ भनेर हामीले इक्जाम्पल चाहिँ भक्तपुर, ललितपुर अनि काठमाडौँ देख्न सक्छौँ क्या। यहीँबाट छिरेको थियौँ र हामी यहीँबाट निस्किँदैछौँ। कहाँ छ यता? यहीँ लेखिँदो रहेछ। अनि यहाँ चाहिँ महाकाली टेम्पल रहेछ। र छिर्ने ठाउँ चाहिँ यो है, यो दुईवटा गेट छ, एउटा अगाडिबाट छिर्ने भयो, एउटा यो चाहिँ कता साउथ साइडबाट, यो येलो पोखरीबाट यता जाने। अनि यहाँ फोहोर यो म्युजिक यसको साउन्ड डिफ्रेन्ट रहेछ क्या यताको फोहोरको। यहाँको फोहोर गाडीको चाहिँ साउन्ड अर्कै छ क्या, यो सुन्न सक्यौँ हामीले।